Hello guys, welcome back to my another vlog. आज चाहिँ मेरो बिदा थियो। बिदाको टाइममा चाहिँ यसो आज जापानमा चाहिँ盆踊りभन्ने एउटा माचरी मतलब फेस्टिभल हुन्छ होइन, त्यो फेस्टिभल हेर्नको लागि जान्छु भनेर हिजो नै रिजर्भ गरेको थिएँ। तर आजको दिन चाहिँ यस्तै भयो कि लास्टै पानी पर्दै कि अहिले राति परिसक्यो भनेर सोच्नुभयो होला। अहिले 5 बजेको छ कि 5 बजे यस्तो अँध्यारो भइसकेको छ कि 5 बजेको टाइममा यस्तो अँध्यारो भइसकेको छ। बाहिर चाहिँ जान लायकको छैन कि लास्टै पानी परिरहेको छ। यहाँको छाताहरू हेर न यार, यस्तो हुन्छ कि क्या त हामी होइन ट्रान्सप्यारेन्ट। अनि यस्तोमा चाहिँ यो छाता लिएर घुम्नलाई चाहिँ लास्टै मजा आउँछ कि। Guys, this is the night view. अहिले जापानको होइन एरियाहरूमा यस्तो पानी परेर होइन यस्तो अवस्था छ कि अहिले चाहिँ यहाँ। तर मैले अचम्म लागेको के हो भनेपछि होइन, यहाँ जापानमा चाहिँ त्यस्तो गाडीहरू चलेको होइन, त्यस्तो भिडभाड भएको त्यस्तो चाहिँ देख्दैन कि। ए हेर न यार, क्या दामी सिन छ नि यार अहिले होइन। पानी परिरहेको छ झमझम झमझम गरेर होइन, अनि अँध्यारो त्यो सँगै बत्तीहरू झिङ यस्तो दामी देखाएको छ नि। ओ my God यार, झन् यो नदी हेर न, नदी आज पुरै सेतो भएको छ कि नदी, खै किन हो थाहा भएन होइन। यसको कलर आज चाहिँ पुरै सेतो जस्तो भएको छ कि, खतरा दामी देखाएको छ यार। ओ देख्न सक्नुहुन्छ होइन, ओ यहाँ जापानको स्काई ट्री आज बादलले गर्दा त्यस्तो देखाएको छ कि। म सधैँ भन्ने गर्छु नि, मेरो वान अफ the best ठाउँ भनेको यही हो कि यो छ नि होइन, यो पुल हो कि। यहाँबाट चाहिँ सबै भ्यूहरू चाहिँ देख्न सकिन्छ कि, हेर्न सकिन्छ। त्यही भएर चाहिँ मलाई यो ठाउँ एकदमै राम्रो लाग्छ कि होइन। अब एकान्त जस्तो पनि लाग्छ होइन। अनि यहाँ नदीको सिरसिर हावासँगै होइन आफ्नो मनको दुःख पीडा जो हुन्छ नि त्यो हावासँगसँगै बगाइदिउँ कि जस्तो लाग्छ कि। अनि बगाउँछु पनि के, मनभित्र रहेका हजारौँ व्यथाहरू होइन यही खोला किनारमा बसेर मैले कतिचोटि आँखाबाट आँसु आँसु पनि झारेको छु के होइन। त्यही पनि ठिकै छ गाइस, जिन्दगीमा के पाउनको लागि केही गुमाउनु पर्दो रहेछ के। जापानमा देख्न सक्नुहुन्छ होइन, यदि कसैलाई पनि अप्ठ्यारो पर्यो भने चाहिँ होइन यस्तो पार्कहरू चाहिँ धेरै हुन्छन् जापानमा। यस्तो पार्कहरू हरेक ठाउँमा भेट्न सक्नुहुन्छ। यो चाहिँ होइन यो बालुवा हो क्या, यो खुट्टा हेर न यो कति डुब्छ होइन यसमा। यसमा बच्चाहरूलाई खेल्नलाई बनाएको, यहाँ लड्यो भने पनि बच्चाहरूलाई चोट नलागोस् भनेर बनाइएको हुन्छ होइन। यो पानी खाने धारा यस्तो गऱ्यो भने चाहिँ यसरी पानी आउँछ कि होइन। अनि यसरी खेल्ने बनाएको हुन्छ। त्यो सँगसँगै यस्तो पब्लिक टोइलेटहरू पनि दिएको हुन्छ कि। फेरि यहाँको पब्लिक टोइलेट हाम्रो पर्सनल टोइलेट भन्दा पनि सफा हुन्छ कि। This is the city side of Japan, Tokyo. टोकियोको एउटा प्रान्तमा छु म, एदोगाउँमा होइन। एदोगाउँको चाहिँ यो मेन ठाउँ हो होइन। यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ होइन। यहाँ अगाडि नेपाली रेस्टुरेन्टहरू पनि। रोड साइड चाहिँ यसरी बनाएको हुन्छ कि गाइस।
चौबाटोमा होइन यसरी कलर पेन्ट गरेर होइन सबैलाई थाहा हुने गरी। अनि त यहाँको यति कम होइन एक्सिडेन्ट हुन्छ जापानमा चाहिँ। यस्तो रोडहरू हुन्छ कि पुरै राति त पुरै खाली खाली हुन्छ कि। यो जापानको चाहिँ गल्ली हो कि, सानो सानो गल्ली हुन्छ नि। यहाँ पनि क्या दामी बनाएको हुन्छ कि, एउटा फोहोरको टुक्रा देख्न पाउँदैन कि होइन, यति सफा सुग्घर हुन्छ कि। यसरी फोहोर उठाउनुको लागि यो क्यान्सनहरू राख्नुको लागि यसरी फोहोरको डिब्बाहरू राखिएको हुन्छ कि। अनि जल्ने नजल्ने कुहिने नकुहिने फोहोरहरू चाहिँ छुट्टा छुट्टै राखेर होइन, अनि यसरी जुस सुस पिउनु पऱ्यो भने चाहिँ होइन यसरी राखिदिए हुन्छ कि। यस्तो छ गाइज, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ खानाको स्टलहरू राखिएको छ, यसरी गिफ्ट दिँदैछ कि बच्चाहरूलाई चाहिँ, यहाँ देख्न सक्नुहुन्छ होइन। मान्छेहरू चाहिँ कोही नरहेछ कि, दुई चार खानाको स्टलहरू राखेको रहेछ होइन। उता त बिचराहरू केही पनि छैन। तयारी त राम्रै छ गाइज होइन, तर यहाँको फेस्टिभल चाहिँ यहाँको पानीले चाहिँ जुन पानी परेको थियो नि अघि, यति ठुलो पानी परेको थियो, यो हेर्नु न पुरै हिलो हिलो भइसकेको छ होइन यहाँतिर चाहिँ। हो त्यो पानीले गर्दा चाहिँ यहाँ सबै खराब गरिसकेको जस्तो लाग्छ कि। अनि यिनीहरूले अर्को कुरा भनेको माचुरी भनेको होइन त्यो नाच्न गाउन मात्र होइन कि, खानाको होइन नयाँ नयाँ खानेकुराहरूको लागि पनि यिनीहरूले यस्तै गरेर तिहारहरू चाहिँ बनाउने गर्छ कि। गाइज खत्रै फेस्टिभल हुन्छ कि भनेर सोचेको थिएँ है। त्यो यसको चाहिँ प्रचार प्रसारको लागि चाहिँ धेरै ठाउँमा हुन्छ नि त त्यस्तो पोस्टरहरू टाँगिएको थियो। सायद पानीले गर्दा हो कि पोस्टपोन भएको होइन, त्यो त थाहा भएन। तर त्यस्तो खासै चाहिँ केही छैन कि, 10-12वटा स्टलहरू छन् होइन खाना खानाको, अनि यताउति खेल्ने। त्यहाँ चाहिँ माछा हालेको छ होइन, सानो बच्चाहरूलाई चाहिँ माछा पार्ने माचुरी पनि हो होइन, त्यही भएर चाहिँ त्यस्तो राखिएको छ। त्यस्तो स्पेसली केही पनि छैन कि होइन। सजावट चाहिँ ठिक ठिकै थियो, लाइटिङ चाहिँ होइन यसरी लाइटिङ गरिएको छ उतापट्टि, यो देख्न सक्नुहुन्छ होइन। उतापट्टि ल्याम्पहरू यताउति चाहिँ राम्रै राखिएको थियो, तर त्यस्तो खासै चाहिँ मलाई लागेन होइन। यो चाहिँ के को बोरा रहेछ, नुनको बोरा हो कि क्या हो? खालि यति टाढा पुगेँ यार, त्यो पनि यो पानीमा के। आउने थिएन खासै होइन, हुँदैन कि जस्तो, क्यान्सल हुन्छ कि जस्तो लागिरहेको थियो मलाई। एउटा साथीले चाहिँ भनिसकेको थियो पहिल्यै होइन, क्यान्सल हुन्छ होला सायद भनेर। आज चाहिँ मेरो बिदा थियो, त्यही भएर चाहिँ म मेरो उनी पनि यहाँ काम गर्छन् नि त नजिकै होइन, मेरो कम्पनी पनि यहाँ नजिकै हो, उहाँले काम गर्ने पनि छेउमै छ, त्यही भएर चाहिँ ल फर्किँदाखेरि आज खाना बनाउने मन चाहिँ छैन होइन, त्यही भएर सँगै फर्किँदाखेरि सँगै खाना खाएर फर्क्यौँला भनेर चाहिँ म आएको थिएँ कि। अनि यहाँ चाहिँ त्यस्तो डान्स होइन, नाचगाना यताउति भइदिएको भए चाहिँ अलि एक डेढ घन्टा चाहिँ रमाइलो गरेर फर्क्यौँला भनेर सोचेको थिएँ। त्यस्तो चाहिँ केही पनि छैन कि। त्यो कम्पनी चाहिँ यही हो होइन, मेरो पछाडिको यो वाला। अनि मैले बिहान भनेको थिएँ नि उहाँलाई, म बेलुका चाहिँ तिम्रो बिदा हुने टाइममा चाहिँ बाहिरनिर भेटिन्छु भनेर। त्यही भएर आसमा होला कि दौडी दौडी आउँछु होला, टाइम भइसक्यो अब। त्यही भएर म यसो लुक्छु अनि देखाउँछु है उसले के के गर्छ यहाँ।
के हो? पुरै लाटो हिँडेको जस्तो के यस्तो पानी बनाएको हो? के आइदिएछ?
के गर्दै हो? कस्तो हो काम?
ए ठिकै भइरहेको छ।
कत्रा नहेरिकन हिँड्यौ त तिमी त।
यता त हेऱ्यौँ साइकल थिएन, अनि के होला त? यस्तो त्यही त नि, यस्तो पानी
यस्तो पानीमा साइकलमा आउला र? साइकलमा आएर पनि हिँडेरै जानुपर्छ फेरि।
त्यही त मैले सोचेँ यस्तो पानी आइसकेन होला जस्तो लाग्यो, अनि त्यो भएर म यहाँ हिँडेरै आउँथेँ।
बिचरा।
के भिडियो बनाउनु मन लाग्यो तेरो आज? मेरो त पुरै न टोटल्ली होइन, आज त्यो नुहाएको बुढाबुढीको त्यो कपडा के मेरो हो नि त, मैले आज एक हातै लगाइनँ। अहिले त्यो 1 बजी आउनेले गर्दा यो बिहान उठेर त्यो सिउरिने बुढाले गर्दा सिउरिन को त्यो
ठिक। को सिउने नि ताकले? त्यो ऊ होला, ठुलै हो,
त्यो दाइले कति छिटो काम गर्दैछ यार, त्यो लास्टै निको थियो यार।
छिटो काम गर्दछ। अरे हाइब्रिड हो, 20-25 वर्ष काम गरे भने।
केटी भएछ, केटा भए त गरिदिन्छु साइकल। के हो इन्डियन परिकार भन्छ नेपाली परिकार
ये देख सकते हो पापड और ये लस्सी, माङ्गो लस्सी। कस्तो छ भने
मिठो छ। हौ
कामबाट आएर हालत
खतरा खतरा देखाउने, खतरा खतरा
क्या ढुन्ड रही हो
एक्सर्साइज गर्दाखेरि के लगाउनु पर्छ नि?
त्यो वाला? लगाऊ लगाऊ लगाउने लगाऊ। फर्स्टचोटि बाबुको कपडा किन्न यहाँ आयो भयो कि, अनि कपडा हेरेर कपडा त बाबुको कपडा त 5000 भन्दा तलको त एक कपडा नरहेछ, टी सर्ट पनि 500को के, 5000को के। ठिकै छ ल यो नभन, ठिक लाग्यो।
एक्सर्साइज गर्दाखेरि लगाउने
अहिले चाहिँ रातिको 9-10 बजीको समय हो होइन। अहिले चाहिँ रोडमा कोही पनि छैन के, यताउति हेऱ्यो भने कोही छैन, कोही पनि छैन कि यता। ऊ त चुडेल हो, मान्छे होइन। यताउति हेर्नु न, ए यो बजाइले नेपाली यो फरेनरहरूलाई देखि नसक्नु गरेको छ। बजाइले सबलाई घर पठाउने निर्णय गरिसकेको छ योजना।
कति बेला कसले भन्यो कति बेला पठायो?
हेलो गाइज, के छ तपाईँहरूको हालखबर? अहिले रातिको 10 बजिसकेको छ। अब म पनि होइन सुत्नको लागि रुमतिर फर्किरहेको छु। मैले जहाँबाट स्टार्ट गरेको थिएँ नि मेरो फेभरेट प्लेस, त्यही ठाउँमा आज भिडियो अन्त गरिरहेको छु।
आज त उता खोइ त कहाँ गयो हराएर।
गाइस, आजको भिडियो यति नै होइन। यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नु होला, यसो सपोर्ट गरिदिनु होला होइन। हस्, जय नेपाल, जय गोर्खा, जय पशुपतिनाथ।